मौलिक हक र कर्तव्य भित्र धारा 31 शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। ल लेख्नुहोस् त, धारा 31 शिक्षा सम्बन्धी हक। अब क्वेसन सोध्छ तपाईहरुलाई के भनेर त भन्दा आधारभूत शिक्षामा पहुँचको हक कसलाई हुनेछ, कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ, एउटा क्वेसन छ, त्यसरी सोध्न सक्यो हैन। अरू कसलाई भनेर सोध्न सक्यो। त्यसैले 1 नम्बर प्रत्येक नागरिकलाई, कसलाई भनेर सोधे बेला यो एन्सर लेख्ने, कसलाई यसरी लेख्नु त, कसलाई के अधिकार छ, हो, कसलाई के अधिकार छ भन्ने कुरा जान्नु पर्यो। अब 1 नम्बरमा प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई हो, प्रत्येक नागरिकलाई के अधिकार छ आधारभूत शिक्षामा, कुन अझै कुन तहसम्म भनेर सम्झे पनि हुन्छ। आधारभूत शिक्षामा के को हक हुनेछ? पहुँचको हक, पहुँचको हक, सबैले प्राप्त गर्ने हक भनेको पहुँचको हक हुनेछ। 1 नम्बरमा यो। दोस्रो नम्बरमा आनी मानी कसलाई, त्यो पनि प्रत्येक नागरिकलाई, कसलाई भनेर सोध्यो भने प्रत्येक नागरिकलाई भन्ने। कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क? आ अ नि, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, अनिवार्य र निःशुल्क हैन। प्रत्येक नागरिकलाई यो पनि कसलाई भनेर सोध्यो भने प्रत्येक नागरिकलाई भन्नु पर्यो। प्रत्येक नागरिकलाई राज्यबाट, कहाँबाट? राज्यबाट कुन तहसम्मको शिक्षा? आधारभूत शिक्षा। कस्तो? अनिवार्य र निःशुल्क। के? अनिवार्य र निःशुल्क, सम्झिनुहोस् है, अनिवार्य र निःशुल्क। र माध्यमिक तहसम्मको शिक्षामा चाहिँ के हुन्छ? निःशुल्क हुन्छ, सम्झिनुहोस्। माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा, माध्यमिक शिक्षा निःशुल्क। आनी मानी भनेर सम्झिनुहोस् है त, सम्झिहाल्नु भएको छ साथीहरूले, आनी मानी, आनी मानी हो। तेस्रो नम्बर अ आका नाका न्युसी। अब क्वेसन सोध्छ हामीलाई कुन तहसम्मको शिक्षा कसलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क पाउने हक छ भनेर सोध्यो भने उच्च शिक्षा भन्नुपर्छ। अ आका नाका न्युसी, अ आका नाका न्युसी भने के? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको हक हुनेछ हैन। ल अब दुईटा व्यक्तिलाई, यो प्रत्येक नागरिकलाई, यो पनि प्रत्येक नागरिकलाई। अब अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र कस्तो? आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न यस्तो नागरिकलाई, आर्थिक रूपले विपन्न नागरिकलाई। अब यो कानुन बमोजिम यस्ता यस्ता कुरा सम्झाउनु पर्दैन धेरै, तपाईँले जान्नु पर्यो कस्तो शिक्षा, निःशुल्क उच्च शिक्षा, निःशुल्क उच्च शिक्षा, यति ख्याल गर्ने, निःशुल्क उच्च शिक्षा। यहाँ हेर्नुहोस् है, न्युसी, अ आ, अ र आलाई न्युसी, निउसी, निःशुल्क उच्च शिक्षा कसलाई अधिकार रहेको छ भनेर सोधेको बेला त्यति बेला हामीले अ र आलाई भनेर सम्झिनु पर्यो है। अब दृष्टिविहीनलाई ब्रेल लिपिबाट, हेर्नुहोस् है त, दृष्टिविहीनलाई ब्रेल लिपिबाट, दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका यस्ता नागरिकलाई, अपाङ्गता भएका नागरिकलाई है, अपाङ्गता भएका नागरिकलाई, बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कस्तो शिक्षा? निःशुल्क शिक्षा।
यहाँ चाहिँ निःशुल्क उच्च शिक्षा होइन नि, निःशुल्क शिक्षा मात्रै। किनभने यो ब्रेल लिपिबाट यहाँ फिक्स छ नि त, ब्रेल लिपिबाट वा हामीलाई साङ्केतिक भाषाको माध्यमबाट हैन, यस्तालाई साङ्केतिक भाषाको माध्यमबाट बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाका माध्यमबाट भनेर भन्यो भने त्यति बेला हामीले साङ्केतिक भाषाको माध्यमबाट भन्नुपर्छ। यस्तालाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा। कसलाई साङ्केतिक भाषाको माध्यमबाट? बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई भनेर भन्नु है। कुरो बुझ्नु पर्यो साथीहरू। यहाँ क्वेसन सोध्छ तपाईँलाई तीन तरिकाबाट, एउटा कसलाई भनेर सोध्छ, एउटा के भनेर सोध्छ, कुन तहसम्म भनेर अर्को क्वेसन सोध्छ है। यसरी क्वेसन सोध्न सक्छ। अब नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई, अब 5 नम्बरमा छ प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई, यो चाहिँ कसलाई, समुदायलाई के अधिकार छ भनेर सोधे बेला हैन, प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने। अब क्वेसन सोध्छ आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई छ? प्रत्येक नेपाली समुदायलाई। कसलाई भनेर सोधे बेला यहाँको एन्सर आउँछ, के भने बेला यहाँ क्वेसन आउँछ, लास्टको कुन तहसम्म भने बेला यो एन्सर आउँछ हैन। यहीँ आधारभूत तहसम्म चाहिँ अनिवार्य निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क भयो। प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने, सोका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। विद्यालय वा शैक्षिक संस्था खोल्ने र वा सञ्चालन गर्ने हक, शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। शैक्षिक संस्था खोल्ने र के गर्ने? सञ्चालन गर्ने हक हुनेछ, सञ्चालन गर्ने हक हुनेछ। ल, यति चाहिँ 5वटा मौलिक हक तपाईहरुले ध्वस्त पार्न पर्यो। विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने, के गर्ने? यसो गर्ने भनेर सम्झिनु पर्यो। प्रत्येक नेपाली समुदायलाई के? मातृभाषामा शिक्षा, दृष्टिविहीनलाई ब्रेल लिपिबाट, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट के? निःशुल्क शिक्षा। यहाँ हेर्नुहोस्, विचार गर्नु, निःशुल्क शिक्षा मात्रै। कसलाई निःशुल्क उच्च शिक्षा? फेरि छात्रवृत्ति सहित भन्यो भने दलितलाई पनि हो नि, दलित विद्यार्थीलाई अहिले आउँछ त्यो कुरा। अर्को अपाङ्गता भएर अरालाई चाहिँ निःशुल्क उच्च शिक्षा। ध्यान दिनुहोस्, यहाँ निःशुल्क उच्च शिक्षा, उच्च भन्नेलाई अलि हाइलाइट गर्नु होला। उच्च, यहाँ उच्च आउँछ, उच्च, उच्च शिक्षा। निःशुल्क शिक्षा कुन तहसम्म भनेर लेखेको छैन साथीहरू, ख्याल गर्नु होला है। र प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको आधारभूत शिक्षा, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, सर्टकट जसलाई हामीले सर्टकटमा आनी भनेर भन्छौँ हैन। अब मानी माध्यमिक शिक्षा चाहिँ निःशुल्क पाउने हक छ। कसलाई? प्रत्येक नागरिकलाई। नागरिक भन्नु र व्यक्ति भन्नु फरक हो। त्यसमा पनि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न भनेको तोकिएको आयभन्दा कम आय भएको, त्यसलाई हामीले आर्थिक रूपले विपन्न भन्छौँ हैन। र प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा चाहिँ के छ? पहुँचको हक छ। कहिलेकाहीँ पहुँचको हक कसलाई छ र कुन तहसम्म छ भनेर पनि क्वेसन सोध्न सक्यो है त। ल, अब हामी अब महिलाको हकमा जाने होला हैन, अरू त तपाईहरुलाई आइ नै हाल्छ कि कसो भन्नु त। जिन्दगानीको के छ हालखबर? यो त अलरेडी ध्वस्त छ हैन, यो त तपाईहरुलाई अलरेडी ध्वस्तै छ। के भन्दै हुनुहुन्छ? दारी आउँदैन कि क्या हो सर भन्नु त? के हो? के हो साथीहरू? ल, अब अलिकति अब स्वस्थ खाना आवास कसलाई चाहिन्छ? महिलालाई चाहिन्छ। एउटा स्वास्थ्य चाहिन्छ, खानेकुरो चाहिन्छ, अनि घर चाहिन्छ, आवास चाहिन्छ, त्यो चाहिँ महिलालाई चाहिन्छ। बालबालिका दलित बुढा सामाजिक भइन्छ, सामाजिक न्याय पाइन्छ भने पनि हुन्छ। सामाजिक न्याय पाइन्छ, बालबालिका दलित बुढाले सामाजिक न्याय पाइन्छ। लेख्नुहोस् त। अब अर्को हामीले हिजो 34 नम्बरसम्मको हिजो फर्मुला लेखिसकेका छौँ हैन। स्वास्थ्य, अब अर्को फर्मुला है, स्वास्थ्य, खाना, आवास महिलालाई चाहिन्छ। तिनवटा कुरा चाहिन्छ महिलालाई, स्वास्थ्य चाहिन्छ, खानेकुरो चाहिन्छ, घर चाहिन्छ। यदि तिनवटा नपुर्याइकन महिला काम छैन हैन। महिला त्यसपछि मात्रै महिलालाई ल्याउनु पर्यो भनेको, फेरि महिला काम छैन भनेको फेरि महिला चाहिन्छ कि चाहिँदैन भन्नु होला। महिलालाई तिनवटा कुरा चाहिन्छ, स्वास्थ्य, खानेकुरो र घर। यति तिनवटा भएपछि महिलालाई चाहिन्छ, महिलालाई चाहिन्छ भनेको है, महिलालाई यति आवश्यकै पर्छ भनेको चाहिन्छ। स्वास्थ्य, खाना, आवास महिलालाई चाहिन्छ। अब महिला पछि आउँछ बालबालिका, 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 दलित अनि ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिकलाई सामाजिक न्याय चाहिन्छ। बालबालिका, दलित, ज्येष्ठ नागरिकलाई सामाजिक न्याय चाहिन्छ हैन। यति स्वास्थ्य, खाना, आवास भएपछि महिला पाइन्छ, यहाँ पाइन्छ भनेर लेखिदिनुहोस् हैन, पाइन्छ। बालबालिका, दलित, ज्येष्ठ नागरिकलाई सामाजिक न्याय चाहिन्छ, यहाँ चाहिन्छ भनेर लेख्नुहोस् ल। यति भएपछि राइम्स मिल्छ। स्वास्थ्य, खाना, आवास महिलालाई पाइन्छ हैन। यति भएपछि महिला पाइन्छ, महिलालाई पनि परेन, महिला पाइन्छ। स्वास्थ्य, खाना, आवास भएपछि महिला पाइन्छ। बालबालिका, दलित, ज्येष्ठ नागरिकलाई सामाजिक न्याय चाहिन्छ हैन। अथवा स्वास्थ्य, खाना, आवास महिलालाई चाहिन्छ, बालबालिका, दलित, बुढा सामाजिक भइन्छ भन्ने हाम्रो फर्मुला हो। तर अब यसलाई मिलाउँदा यसो हुन्छ।